नमस्कार श्रोता एवं दर्शकवृन्द, देश तथा विदेशमा जो जहाँ हुनुहुन्छ यहाँहरू पक्कै पनि सन्चै हुन्छ भन्ने पूर्ण आशा लिँदै आउँदै गरेको 2076 सालको बढादशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै म नयाँ नयाँ एनिमलको साउन्डका साथ म कमल ओली फेरि पनि यहाँहरूको अगाडि उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले कमल ओली युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ। यदि यहाँहरूले माया गरिदिनु भयो भने अझै पनि नयाँ नयाँ साउन्डको साथमा उत्साहका साथ यहाँहरूको अगाडि आउनेछु। आज मैले सबैभन्दा पहिला चाहिँ इङ्ग्लिस नाम हनी बेजर र हिन्दीमा बिजु अनि नेपालीमा सालक भन्ने जस्तो एउटा अचम्मको जनावर, जुन जनावरले चाहिँ मरेको मानिसको लास खोतलेर खाने गर्छ अथवा अन्य जनावरको मांस खाने गर्छ, त्यस्तो जनावरको आवाज निकाल्न गइरहेको छु। यहाँहरूलाई यो पहिला यो साउन्ड सुनाउँछु। दर्शकवृन्द, यस्ता यस्ता अचम्म लाग्दा जनावरहरू पक्कै मैले यहाँहरूको मायाले गर्दाखेरि म खोज तलासमा हिँडिराखेको छु। दिन प्रतिदिन मेरो ध्यान यसमै छ। अब त्यसै गरी मैले नम्बर दुईमा अक्स गोरु। अब गोरु भन्ने बित्तिकै धेरै प्रकारका हुन्छन्। अब हाम्रो देशमा त्यस्तो खालको नपाए पनि देश विदेशका गोरुको चाहिँ मैले साउन्ड सुनिहाल्नुभयो, हेरिहाल्नुभयो पक्कै पनि। यसरी चाहिँ कराएको छ। यसपछि मैले रोयन एन्टिलोप जसलाई सिंहले चाहिँ अट्याक गरेर मार्दै गरेको छ, त्यसलाई चाहिँ एक प्रकारको त्यो मृग हो, त्यसको साउन्ड निकाल्न गइरहेको छु। जब मृगलाई आपत परेको साउन्ड, यो दुईवटा सिंहहरूले चाहिँ झम्टिरहेको हुन्छ, लडाइरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ ऊ बाँच्न चाहन्छ, छटपटाइरहेको छ, उसले यसरी कराउँछ, यसरी चाहिँ यो साउन्ड भयो। त्यसपछि मैले याक चौरी गाईको साउन्ड, जब चौरी गाईको बच्चा को साथमा चाहिँ चौरी गाई हुन्छ, उसले चाहिँ आफ्नो बच्चालाई माया गरिरहेको हुन्छ, यसको साउन्ड त्यो भित्रबाट चाहिँ गुर्राउने गर्छ, त्यो आवाज चाहिँ साउन्ड बाहिर फ्लाइट गरेको छैन। यस्तो यस्तो खालको छ। यसपछि मैले लोन बर्ड, एक प्रकारको हाँस प्रजातिको पानीमा खेल्ने बर्ड भन्छ त्यसलाई, त्यसको चाहिँ साउन्ड निकाल्न गइरहेको छु। यसको साउन्ड यो भयो। यसै गरी मैले क्लाउड लियोपार्ड भन्ने बित्तिकै यहाँहरूले नेपालीमा चाहिँ पक्कै पनि हामीले बिन बिरालो अथवा बिराले बाघ भनेर चाहिँ सुनिरहेका छौँ। क्लाउड लियोपार्ड त्यसै गरी मैले यहाँहरूको अगाडि लिङ्स भन्ने एक प्रकारको जङ्गली जनावर हो जो बिरालो प्रजातिको हुन्छ, त्यसको चाहिँ ती एक दुईटाको चाहिँ बिचमा लडाइँ गरिरहेको, स्लोथ इङ्ग्लिसमा भनिन्छ र यो एउटा रुखमा घिर्सने जनावर हो। यसलाई नेपालीमा काठे भालु भनी भनिन्छ। त्यसको चाहिँ साउन्ड निकाल्न गइरहेको छु। यहाँहरूलाई पहिला यो साउन्ड यहाँहरूलाई सुनाएँ मैले। यो रुखमा घिर्सिराखेको छ। यो स्लोथको भयो। त्यसपछि एउटा फोसा भन्ने जनावर, इङ्ग्लिसमा फोसा भनिन्छ, जुन जनावर एक प्रकारको बिरालो जस्तो देखिन्छ र त्यो जनावर पनि एक प्रकारको जङ्गली जनावर हो। यसलाई चाहिँ मैले भिडियोमा यसरी एक प्रकारको एउटा फोटो देखाएर मैले आफ्नो साउन्ड निकाल्ने गरेको छु। अझै भएको छैन। यो भयो। यसपछि मैले एउटा monkey, Lois Mona monkey, बाँदरको चाहिँ आवाज निकाल्न गइरहेको छु। पक्कै पनि यहाँहरूले साउन्ड सुनिहाल्नुभयो। यो मङ्कीको साउन्ड भयो। त्यसै गरी मैले एउटा अर्माडिलो, जुन जनावरलाई अर्माडिलो भन्छ त्यो एउटा बलसँग तुलना गरिएको छ। यहाँहरूले पक्कै पनि यो फोटो मैले यहाँहरूको अगाडि देखाउँछु। यो माथिको चाहिँ फोटो बलसँग,
To save the armadillo will be boosted after one of the animals was named as the mascot for the World Cup. Rio de Janeiro Zoo has already seen a boost.
जुनलाई बलसँग चाहिँ तुलना गरिएको छ, यो जनावरलाई हात्तीले फुटबल खेल्दाखेरि पनि यो केही यसलाई असर पर्न सक्दैन।
Environmentalists in Brazil are hoping the campaign to save the armadillo will be boosted.
यस्तो जनावरको आवाज निकाल्न गइरहेको छु। सँगसँगै म एउटा ट्रेनको एउटा आवाज निकाल्न गइरहेको छु। ट्रेनको अलिकति आवाज मात्रै, यो एउटा ट्रेनको आवाज भयो। यसै गरी मैले एउटा कुकुर प्रेसको एउटा चराको, एउटा जुन चरालाई चाहिँ ग्रेगो बर्ड भन्छ, ग्रेगो बर्ड भन्छ। लगतै मैले एउटा लास्टमा चाहिँ एउटा कुकुर प्रेसको आवाज निकाल्न गइरहेको छु। कुकुर प्रेस भन्ने बित्तिकै यहाँहरूले बुझ्नुहुन्छ। त्यसपछि लास्टमा एउटा एम्बुलेन्सको आवाज।
Thank you दर्शकवृन्द। आउँदा भिडियोहरूमा पक्कै पनि यहाँहरूले फेरि केही भिन्नता जनावरको साउन्ड सुन्नु पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट क्लोज हुन चाहन्छु। फेरि पनि यहाँहरूलाई आउँदा बढादशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै यस कमल ओली च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्ने मैले पूर्ण आशा लिएको छु। Thank you, धन्यवाद।